तपाईहरुमा आज म पनि फेरि उपस्थित भइसकेको छु इक्जाममा, एग्री इक्जाम 20 हिजो हामीलाई आएको क्वेसन लिएर उपस्थित भइसकेको छु। तपाईहरुले हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट अनि सब्स्क्राइब गर्न नभुल्नुहोला है। एग्री इक्जाम पेपरको बारेमा जुन हिजो यानि कि हामीलाई बिहिबार आएको क्वेसनको बारेमा छ। अब हामीलाई एक नम्बरमा चित्र दिएको छ, हेरौँ। थाउम खरिमुल फगो आलबाजुन कसलको रिसिप्सियो। चित्र नम्बर 1 मा छ खुइमागे भन्छ। खुइमागे भनेको त कानमा लगाउने ठेडी भन्छौँ नि हामी है, ठेडी भन्छौँ, कान कोच्ने होला। सोवागी भनेको त वरुण यन्त्र, वरुण यन्त्र। अनि खुइ थप्के भनेको कान छोप्ने, यो के हो त? यो हामीले जस्तै हेडफोन भन्छौँ नि, कान छोप्ने हेडफोन, हेडफोन। अनि छाङ्गा भनेको गमबुट। ल तपाईहरुले आन्सर लगाउँदै जानु होला, एकदमै सजिलो आन्सर आएको छ तपाईहरुलाई। यो चाहिँ खुइ थप्के छङ्दावन सामान्य मिदा। अब हामीलाई ई नम्बरमा हेरौँ, ई वनमा यो यहाँ पेचकसले चाहिँ के गरिरहेको त कसिरहेको छ चित्रमा। 11 बजे आएको क्वेसन हो। थाक्ता भनेको त, थाक्ता भनेको त पुस्नु, अब यो पुस्ने कुरा भएन। थाक्ता भनेको ठोक्नु, सोल्ला भनेको बढार्नु, काल्ला भनेको बिछ्याउनु। अब पेचकसले कसिरहेको छ है, यो कसिराखेको के हो त? थाक्ता पुस्ने कुरा भएन, सोल्ला बढार्ने पनि भएन, काल्ला बिछ्याउने पनि भएन भनेपछि फाक्ता ठोक्नु, किनकि छोइदाको फाक्ता पनि हुन्छ, त्यसैले छङ्दावन इव निम्दा। यो चाहिँ 11 बजे आएको क्वेसन हो। तपाईहरुलाई 3 नम्बरमा आएको थियो खाजिरुल छिगोस्मिना भनेको हाँगा काट्नु, हाँगा काट्नु। अनि यङ्वानु पता भनेको फिल्म हेर्नु, फिल्म हेर्नु। मुरुल पुरीको सुविधा भनेको त पानी छर्किनु, पानी छर्कनु। मुरुल थामको स्था भनेको त पानी भर्नु अथवा राख्नु, पानी भर्नु भन्दा पनि हुन्छ अथवा पानी राख्नु भन्दा पनि हुन्छ। तपाईहरुलाई अब यहाँ पाइपले चाहिँ छर्किरहेको छ, यो पनि के हो त 11 बजे आएको क्वेसन हो। त्यसैले अब त्यसको आन्सर के भनेको त छङ्दावन सामान्य मिदा, पानी छर्किरहेको छ। इक्जाममा तपाईहरुलाई एकदमै सजिलो क्वेसन आएको छ, चित्रहरू, रिडिङहरू अनि लिसनिङमा चाहिँ अलिकति झुक्याउने एक दुईटा क्वेसन हो। अनसिन पनि एकदम सजिलो छ, फान्दे विसुत पनि छ। 4 नम्बरमा हेरौँ, यो बेलुका 1 बजे आएको क्वेसन हो। अब हामीलाई छाजन गरौँ खोची क्वेसन त भनेको त यो त साइकल मर्मत गर्नु, साइकल मर्मत गर्नु। अनि ट्याक्सीहरू खोचिँदा भनेको ट्याक्सी, ट्याक्सी मर्मत गर्नु है। अनि ट्याक्सीहरू थादा भने ट्याक्सी चढ्नु, ट्याक्सी चढ्नु। छाजाङहरू थादा भनेको त साइकल चढ्नु, साइकल चढ्नु। भनेपछि अब तपाईहरुलाई 1 बजे अथवा 1:30 बजे आएको क्वेसन, यो चाहिँ के हो त साइकल चढिरहेको छ, त्यसैले छङ्दावन सावन मिदा। ल अब हेरौँ हामीले त्यसपछि क्वेसन 5 नम्बरमा, यो भनेको 11 बजे आएको क्वेसन हो। 1 नम्बरमा दिएको छ यहाँ हेसु योगजाङ भनेको छ, यो चाहिँ के हो त सामुद्रिक बगर, सामुद्रिक बगर भनेको है समुद्रको किनारा। छङ्गन भनेको छ बगैँचा, सुप भनेको जङ्गल, छिकजाङ भनेको कार्यस्थल। अब अप्सन नमिल्ने नमिल्ने आउँछन् फाइनलमा पनि दुईवटा चाहिँ कार्यस्थल। अब यहाँ हेर्दाखेरि उता वन जङ्गल जस्तो देखिन्छ, तर यहाँ के हो त पार्कहरू बिचबिचमा पार्क बनाएको छ, त्यसैले के हो त यहाँ छिकजाङ भएन, बन्दरगाह पनि भएन, यहाँ जङ्गल यस्तो हुँदैन कि बिचमा पार्क छ, वरपर जङ्गल छ, त्यसैले छङ्गन भनेको बगैँचा खालको, यहाँ सुप यस्तो जङ्गल चाहिँ हुँदैन, के हो त यो बगैँचा हो, त्यसैले छङ्दावन इव निमिदा। फाइनलमा हामीलाई पनि बगैँचाको चाहिँ क्वेसन आएको है। ल।
त्यसपछि हेरौँ, त्यसपछि हामीलाई 6 नम्बरमा फिसुतान ठाउँ थान फिसुतान मारुन मुसिमिका भनेको छ। उस्तै शब्द सादा भन्छ। सादा भने अब सस्तो पनि हो, प्याकिङ गर्नु पनि हो। तर यहाँनिर के हो त प्याकिङ गर्नु भनेर आएको हाम्रो 11 बजे आएको क्वेसन। सादा भनेको के हो त प्याकिङ गर्नु, छुइया बदा भनेको के हो त काम गर्नु, फेदा लादा भनेको त डेलिभरी गर्नु, अनि फोजाङादा प्याकिङ गर्नु, प्याकिङ गर्नु, छुमुनादा भनेको त अर्डर गर्नु, अर्डर गर्नु। अब तपाईहरुलाई फाइनलमा आइसकेको यदि यहाँनिर इ र गा आयो भने यो सादाले चाहिँ सस्तो हुनु भन्ने अर्थ जनाउँछ, रोल र उल आयो भने के भन्छ त यो प्याकिङ गर्नु भन्ने हुन्छ। यहाँ केही पनि छैन, सिधै प्याकिङ गर्नु भनेर फाइनलमा आएको हाम्रो हिजो 11 बजे आएको क्वेसन हो। त्यसैले छङ्दावन कति हुने भयो त साम्मन इम्निदा। ल हेरौँ, त्यसपछि क्वेसन नम्बर 7 मा छ फान्देमाल विपरीत अथवा उल्टो अर्थ के हो भनेको छ। सित्ता भन्छ लोड गर्नु, लोड गर्नु भनेको एकमा कुरिदा भने उमाल्नु, कुरिदा भनेको त उमाल्नु, यो चाहिँ सित्ता भने धुनु अथवा पखाल्नु, फोनेदा भने पठाउनु, अनि अर्को छ हामीलाई नेर्दा भनेको त झार्नु, नेर्दा भने के हो त झार्नु भनेपछि अब उमाल्ने कुरा भएन, धुने कुरा भएन, फनेदा पठाउनु पनि भएन भनेपछि नेर्दा भनेको त झार्नु। ल त्यसैले छङ्दावन सावन इम्निदा। ल हेरौँ, त्यसपछि हामीलाई 8 नम्बरमा पनि यो हामीलाई फान्देमाल दिएको छ। थाङ्गिदा भने तान्नु, थाङ्गिदा भनेको त तान्नु, अनि फुल्दा भनेको छ खोल्नु। यो क्वेसन चाहिँ आज मात्रै बिहान 9 बजे आएको क्वेसन हो। मिल्दा भनेको धकेल्नु, सुल्दा भनेको बढार्नु, बढार्नु, अनि नेर्दा भनेको त झार्नु, यो भनेको त झार्नु भनेको। अब यहाँ थाङ्गिदाको फुल्दा भएन खोल्नु, किनकि सादाको हुन्छ, सुल्दा बढार्नु पनि भएन, नेर्दा झर्नु पनि भएन भनेपछि मिल्दा धकेल्नु, किनकि तान्नु के हुन्छ त धकेल्नु हुन्छ। ल हेरौँ, त्यसपछि क्वेसन नम्बर 9 नम्बरमा थाउम थानोइ ख्वान्गे नुन सम्बन्ध भएको कुरा के हो भनेको छ। ख्वान्गे नुन कसुल अब मौसम निक्का भनेको छ। फुल भनेको त गम भनेको, यहाँनिर घाँस पनि हो गम पनि हो, यहाँनिर गम हो। फान्छाङ्गो भनेको त अब ह्यान्डी प्लान्ट भइहाल्यो। छोङ्गी भनेको कागज है, उफ्यो भनेको त हुलाक टिकट, हुलाक टिकट भनेको है। एकमा भन्छ फेउदा भने सिक्नु, सिक्ने कुरा भएन। फुछिँदा भने चिठी पठाउनु, अन्डा फ्राई गर्नु, चिठी पठाउनु, तर अनि अरू के हो त अन्डा फ्राई गर्नु अथवा तरकारी फ्राई गर्नु भनेको है, फ्राई गर्नु। अनि थुदुरिँदा भनेको त ठोक्नु, अनि फुसिँदा भनेको त टाँस्नु। यदि यो टाँस्नुको फान्दे आयो भने तेदा आउँछ, सम्झिने तपाईँहरूले तेदा, तेदा भने टाँस्नु उक्काउनु पनि हो। फेउदा सिक्ने कुरा भएन, फुसिँदा चिठी पठाउनु र खाना फ्राईहरू गर्नु, अन्डा फ्राई गर्ने कुरामा लाग्ने हो। थुदिँदा ठोक्ने कुरामा लाग्ने भने फुचिँदा, किनकि अब फुरुल फुचिँदा गम टाँस्नु, फान्छाङ्गुल फुचिँदा फान्छाङ्गो टाँस्नु ह्यान्डी प्लान्ट, अनि छोङ्गिरुल फुचिँदा कागज टाँस्नु, उफेरुल फुचिँदा गुलाब टिकट टाँस्नु। त्यसैले चङ्दापन सावनी मिदा। यो हामीलाई 11 बजे आएको क्वेसन पनि हो, एकदम इजी छ, नडराउनुहोस्, तपाईँहरूको मात्र डरलाई चाहिँ हटाउनुहोस् है। ल त्यसपछि हेरौँ क्वेसन नम्बर 10 नम्बरमा। 10 नम्बरमा छेथान भन्छ। छेथान भनेको त कोइला खानी, कोइला खानी यो भनेको हाम्रो 11 बजे आएको क्वेसन हो, कोइला खानी। अब ओल्लिदा भनेको छ, ओल्लिदा भनेको के हो त भन्दाखेरि कोइला खानीबाट निकालिएका जुन कोइलाहरू हुन्छन् त्यसलाई चाहिँ के हो त माथि खनबेमा राख्ने, ओल्लिदा भनेको त खानी माथि राख्नु भनेको। अब यहाँनिर फ्याओल्लिदा हुनुपर्ने, तर फ्याओल्लिदा भनेको यो पट्टामाथि राख्नु भनेको है। अब खनबे भने पट्टामाथि राख्नु ओल्लिदा। अनि फुसुदा भने फुटाउनु भनेको, जुन फुटाउनु कसरी लाग्छ त भन्दाखेरि फुटाउनु भनेको यो तपाईँहरूको ठुला ठुला कोइलाहरूका ढिस्कोहरू आयो अथवा गाँठोहरू आयो भने बाहिर उत्खनन गरिसक्यो भने बाहिर ल्यायो भने फुटाउने कुरामा लाग्ने हो। सक्थानुन खेदा भनेको त कोइला खन्नु, कोइला खन्नु भने पनि हुन्छ अथवा खोस्रनु भन्दा पनि हुन्छ, खोस्रिनु भन्दा पनि हुन्छ।
अब खोल्ना नेता भनेको त छनौट गर्नु अथवा छान्नु भनेको है, छनौट गर्नु अथवा छान्नु। अब हामीलाई कोइला खानीभित्र गर्नुपर्ने काम, कोइला खानीमा गर्नुपर्ने काम ओल्लिँदा भनेको अब फल्लिँदा हो। यहाँनिर फल्लिँदा भनेको बाहिर जुन उत्खनन गरिएको खनिज अथवा कोइला हुन्छ त्यसलाई चाहिँ जुन हाम्रो खनबेयमा राखेर माथि सार्नको लागि प्रयोग गर्ने, यो बाहिरी कुरामा हो, अब कोइला खानीमा होइन। फुसिँदा भनेको उत्खनन गरिसकेको कोइलालाई सानो गराउनको लागि, फुटाउनको लागि जुन प्रयोग गर्ने, यो पनि बाहिर हो, कोइला खानीभित्र चाहिँ होइन। अब सक्थान खेदा भनेको कोइलाहरूलाई खन्ने, खोस्रिने भनेको कहाँ हो त? छेथान भनेको कोइला खानीभित्र हो। अनि खोल्ना छनौट गर्ने पनि बाहिर हो, भित्र होइन अथवा कोइला खानीमा होइन। त्यसैले 정답은 3번입니다। यो 11 बजे आएको क्वेसन हो, जुन हाम्रो 49 च्याप्टरमा पनि रहेको छ, ध्यान दिने। अब हामीले क्वेसन नम्बर 11मा हेरौँ। 한국에서 कोरियामा 식사할 때 खाना खाने बेला 지켜야 할 अब पालना गर्नुपर्ने 예절이 있습니다 भनेको मर्यादाहरू छन्। 나이가 많은 사람이 उमेर धेरै भएको मान्छेले 시작할 때까지 सुरु गर्ने बेलासम्म 기다리는 것이 좋습니다। पर्खिने कुरा चाहिँ के हुन्छ त? राम्रो हुन्छ। अब यसले भनेको कोरियामा खाना खाने बेला चाहिँ पालना गर्नुपर्ने मर्यादाहरू छन्। उमेर धेरै भएको मान्छेले सुरु गर्ने बेलासम्म चाहिँ पर्खिने कुरा राम्रो हुन्छ। 밥을 먹을 때 भात खाने बेला 밥 그릇을 들고 भनेको भातको कचौरा चाहिँ थुल्गो उचालेर 먹으면 안 됩니다 भनेको अब उचालेर खायो भने हुँदैन। 숟가락 भनेको चम्चा इना अथवा 젓가락을 भनेको चपस्टिकलाई 높은 भनेको छ उच्च। अब 젓가락 भनेको चपस्टिकलाई 높은 사람 यी उच्च मान्छेले थुल्गी छाने उचाल्नुभन्दा पहिल्यै 한 손으로 एउटा हातले छाप्गो समातेर भनेको एउटै हातमा चाहिँ समातेर भनेको हान सोने हुनुपर्ने यहाँनिर यो चाहिँ एउटै हातमा चाहिँ छाप्गो समातेर। अब शिक्षा खाना चाहिँ 하면 안 됩니다 भनेको खाना खायो भने हुँदैन। 윗사람께 उच्च कर्मचारीहरूले अब उच्च कर्मचारीले शिक्षाका कुनै चाहिँ काजी खाना सकाउने बेलासम्म अब सकाउने बेलासम्म 기다리는 것이 पर्खिने कुरा पनि 좋습니다 राम्रो हुन्छ भनेको भात खाने बेला कचौराहरू उचालेर खायो भने हुँदैन। चम्चा र चपस्टिकलाई उच्च कर्मचारीले उचाल्नुभन्दा अगाडि आफूले उचाल्यो भने हुँदैन है। उच्च कर्मचारीले भात खानु बेला अथवा भात सकाउने बेलासम्म चाहिँ पर्खिने कुरा राम्रो हुन्छ भनेको अप्सन 1। अब हामीलाई अप्सन 1मा भनेको छ, हेरौँ त। अप्सन 1मा भनेको छ यहाँनिर अप्सन 1मा 한국에서 कोरियामा 높은 사람보다 कोरियामा उच्च मान्छे भन्दा पहिले चाहिँ खाना सुरु गर्नुपर्छ। पहिले हो त यो पहिला चाहिँ खाना सुरु गर्ने होइन, किनकि उच्च कर्मचारीले खाना सुरु गर्न सकेपछि मात्र के गर्ने हो त? खाना सुरु गर्ने हो। 2 नम्बरमा 한국의 कोरियामा 한 손으로 एउटै हातले सुज चम्चा चपस्टिकलाई खाची सँगै थुल्मेन 안 됩니다 उचाल्यो भने हुँदैन। यो चाहिँ ठिक छ। 밥을 먹을 때 भात खाने बेला 그릇을 भनेको छ कचौरालाई थुल्गो 먹습니다 भनेको छ। यहाँ 먹습니다 है, यो फक्सुमिदा भएको रहेछ भनेको भात खाने बेला कचौरा चाहिँ उचालेर भात खानुपर्छ भनेको छ। यो खाने होइन, राखेर हो। 자신이 आफूले 밥을 먹고 나서 आफूले भात खाइसकेपछि 먼저 पहिला 자리에서 सिटबाट चाहिँ 일어납니다 उठ्नुपर्छ। पहिला उठ्ने हो त? होइन नि, किनकि ठुलो बडाले अथवा उच्च कर्मचारीले सकाउने बेलासम्म पर्खिने कुरा राम्रो हुन्छ भनेर चाहिँ यहाँनिर। त्यसैले पनि भन्यो भने 정답은 2번 입니다। यो फाइनलमा हामीलाई हिजो आएको क्वेसन पनि हो है, त्यसैले ध्यान दिने, एकदमै इजी क्वेसन आएको छ। क्वेसन नम्बर 12मा हेरौँ। अभि 방 안에 कोठाभित्रको 더럽고 भनेको फोहोर, 탁한 भनेको गुम्सिएको भनेको है, भरिएको अथवा यो के हो त? गुम्सिएको, गुम्सिएको अथवा भरिएको 공기 वायुलाई हावालाई 내보내고 भनेको छ भित्र पठाएर, 바깥의 बाहिरको 공기를 हावालाई अब माल्गुन यो चाहिँ 공기 भनेको त सफा हावा भनेको, सफा हावालाई 들어오게 भनेको प्रवेश गर्ने गरी, 공기를 हावालाई 바꾸는 change गर्ने परिवर्तन गर्ने, 기구를 औजारलाई 말합니다 भनिन्छ भन्छ। कोठाभित्रको फोहोर गुम्सिएको अथवा फोहोर भरिएको हावालाई भित्रबाट पठाउने र बाहिरको के त यो चाहिँ सफा हावालाई प्रवेश गर्ने गरी अब अथवा हावालाई चेन्ज गर्ने एउटा के हो त अब 기구 भने यो चाहिँ उपकरण हो भन्छ। 청소기 भने भ्याकुम क्लिनर है, भ्याकुम क्लिनर भनेको, नेङजाङ्गो भनेको फ्रिज भइहाल्यो, सनफुङ्गी भनेको पंखा भइहाल्यो, वानफुङ्गी भनेको त भेन्टिलेसन। भनेपछि अब भेन्टिलेसनको काम के हो त? भित्रको हावालाई बाहिर पठाउने अनि बाहिरको सफा हावालाई भित्र पठाउने हो। छङ्सोकीले त पानी चाहिँ सफा गर्ने हो, फ्रिजले चाहिँ पानी चिसो पार्ने हो, पंखाले हावालाई मात्र के गर्ने हो त? तातो भएको बेला अथवा गर्मी भएको बेला चाहिँ शीतल प्रदान गर्ने हो। त्यसैले 정답은 4번입니다। क्वेसन नम्बर 13 मा हेरौँ। नालखारोन भनेको छ धारिलो अथवा तिखो भने पनि हुन्छ है, तिखो अथवा धारिलो मुल्छे पदार्थ अथवा इल्लोबुथ, धारिलो पदार्थबाट अथवा तातोबाट सोनुल हातलाई फोहो आगी हातलाई सुरक्षा गर्नको लागि छाक्क गानो लगाउने कुरालाई भनिन्छ भन्छ। धारिलो चिज वस्तुबाट अनि यो त तातो वस्तुबाट चाहिँ हातलाई सुरक्षा गर्ने कुरालाई भनिन्छ भन्यो भने आन्जन्मो भनेको सुरक्षित टोपी है, यो चाहिँ सुरक्षित टोपी अथवा हेलमेट। के हो त भन्दाखेरि आन्जन छाङ्गा भनेको सुरक्षित पन्जा भनेको है। अब सुरक्षित पन्जा भयो। अनि आन्जन ते भन्छ सुरक्षित बेल्ट, अब यो भनेको त सुरक्षित बेल्ट भनेको। अनि आन्जन बोक भनेको त सुरक्षित पोसाक भनेको है। यहाँ चाहिँ सुरक्षित पोसाक, सुरक्षित बेल्ट। अनि आन्जन मोले टोपीले के गर्ने हो त? टाउकोलाई सुरक्षा गर्ने हो। आन्जन तेलले के गर्ने हो? शरीर पुरैलाई हो, अग्लो ठाउँमा हो। आन्जन बोकले के गर्ने हो त? सुरक्षित पोसाकले शरीरलाई भन्छ, यहाँ हातलाई मात्र भनेको छ। त्यसैले आन्जन छाङ्गा 정답은 2번입니다। ल र त्यसपछि खाउम खुरुलीको मोसे ध्यान खोरिन्जी भनेको छ। अब 14मा खोङखुङ चाङसोइना सार्वजनिक ठाउँ अथवा 교통수단 भनेको यो चाहिँ यातायातको साधन आनेभित्र चाहिँ थारुन चारामेकी अरू मान्छेलाई फेर छुजी आनी बाधा नदिने गरी छागुन भनेको छ सानो सोरिरो आवाजद्वारा इयागी आगना कुराकानी गर्ने अथवा उमागोल तुरुन्ते सङ्गीत सुन्ने बेला इयरफोन भनेको इयरफोनलाई इयोङ हाल्नु प्रयोग गर्ने कुरा चाहिँ सोसुमिदा राम्रो हुन्छ। फाइनलमा आएको कुरा चाहिँ यो हो आवाजको बारेमा। अलिकति त्यहाँ चाहिँ अलिकति बढी पनि थियो भन्दै हुनुहुन्थ्यो, किनकि आवाजको बारेमा धेरै कुरा गरिरहेको थियो। त्यहाँ चाहिँ अब ठुलो स्वरले कुराकानी नगर्ने, सङ्गीत सुन्ने बेला चाहिँ इयरफोन लगाउने है, हल्ला नगर्ने, त्यस्ता कुराहरू थिए भन्दै हुन्थ्यो। मैले चाहिँ अलि सानो बनाएको छु। यहाँ नाल्सी भनेको त मौसम, अब यिनीहरूले मौसमको बारेमा कुराकानी गरे हो त होइन, किनकि मौसम बारेमा केही पनि छैन। यही भने भ्रमण, भ्रमणको कुराकानी हो त भ्रमणको कुराकानी पनि छैन। सोउम भनेको त आवाज हो, आवाजको बारेमा अर्कालाई बाधा पुर्याउने कुरा छ, इयरफोन लगाउने कुरा छ, कुराकानी गर्ने छ सानो यो चाहिँ स्वरी आवाजमा। त्यसैले यो के हो त आवाजको सुइमी भने रुचि, अब रुचिका कुराहरू पनि छैन। त्यसैले 정답은 3번입니다। ल यो चाहिँ फ्यौजीफान हो, यो फ्यौजी है, यो फ्यौजीफान यहाँ छुटेको छ। एकमा भन्छ सोनु नजिमास्यो, नथा भने राख्नु है। अब राख्नुको लागि के हुन्छ त यस्तो ठाडो भागहरू हुन्छ बिचमा, सोनुल नथा यो भएन। सोनुल मान्जिजी मास्यो भनेको मान्जिदा भने छुनु, तलको भागलाई छुनु भनेको, नथा भनेको राख्ने हो, मान्जिदा भने छुनु हो। अनि खिदेजी मास्यो भनेको त यो चाहिँ अडेस लाग्नु। अब यहाँबाट के हो त काटेको छ, सोनुल नजी मास्यो भनेको त हात नराख्नुहोस्, नराख्नुहोस्। अनि अर्को छ सोनुल मान्जिजी मास्यो, हात नछुनुहोस्। चित्र उस्तै छ है, ध्यान दिनु होला एकदमै। खिदेजी मास्यो भनेको अडेस नलाग्नुहोस्, अडेस नलाग्नुहोस्। सायङ आजी मास्यो भनेको प्रयोग नगर्नुहोस्, यसको लागि सेतो पन्जा हुन्छ है, प्रयोग नगर्नुहोस्। ल अब तपाईहरुलाई यहाँभन्दा पछाडि सरले त जहिले पनि 14-15 मात्रै क्वेसन ल्याउँछ भनेर सोध्नु भएको होला। योभन्दा पछाडि तपाईहरुलाई फ्युजीफानहरू अथवा स्तम्भहरू, ख्वाङ्गोहरू, सामान्य कुराहरू, बस जाने समय कहिले हो, बस प्रस्थान गर्ने ठाउँ कुन हो, अनि यो चाहिँ योभन्दा दोस्रोमा बढी यस्तो क्वेसनहरू आएको र एकदम इजी क्वेसनहरू आएको हुनाले अनि क्वेसनहरू रिभिजन भएको हुनाले भनेको जस्तै तग्गुको बारेमा, खिम्ची।